नमस्कार साथीहरू, म मनोज, तपाईहरुलाई नेप्से ट्रेडर प्रो च्यानलमा स्वागत छ। यहाँ मेरो अगाडि तपाईले देख्न सक्नुहुन्छ एउटा मान्डुको चार्ट छ हैन। मान्डुको चार्टमा चाहिँ हामी अलिकति पछाडिबाट चाहिँ हेर्छौँ भने के छ त, प्राइस चाहिँ तलबाट चाहिँ एउटा अप ट्रेन्डको मुभमा चाहिँ छ, अप ट्रेन्डको मुभमा छ। त्यसपछि एउटा चाहिँ हाई लगाउँछ अनि हाई लगाएपछि के हुन्छ त, प्राइस चाहिँ साइडवेज हुन्छ। साइडवेज हुँदै गर्दाखेरि के छ त, हाम्रो चाहिँ यहाँनिर बटम 1 2 3 3 टाइम चाहिँ प्राइस चाहिँ यो जोनमा चाहिँ कन्सोलिडेसन गरेको हामीले देख्न सकिन्छ है। यो जोनमा जो यो ब्ल्याक कलरको जोन बनाएको छु मैले यहाँनिर, यो भनेको के हो त, प्राइस एउटा रेसिस्टेन्स लेभल बनायो अनि त्यसपछि सपोर्ट बनायो। रेसिस्टेन्सलाई भन्दा पनि सपोर्टलाई चाहिँ धेरै पटक टच गरेको छ यो रेक्ट्याङ्गलभित्र हुँदै गर्दा। त्यसपछि यहाँनिर देख्नुहुन्छ नि यो क्यान्डल के भयो त, यो क्यान्डल कति बढ्यो, 9.69%ले बढ्यो। यहाँनिर हेर्नु है, 9.69%ले बढ्यो। अब हामी चाहिँ कसरी कुरा गर्दैछौँ भन्दाखेरि हाम्रो चाहिँ ट्रेडिङ स्ट्राटेजी 5.5% है। यदि यो बुक तपाईसँग छैन भने टेलिग्राममा आएर चाहिँ टेलिग्राम लिङ्कमा आएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। 5.5% स्ट्राटेजी भन्ने चाहिँ यो टपिकमा आउनुहोस्, त्यसपछि पिन कमेन्टमा आउनुभयो भने तपाईँले पाउनुहुन्छ है त। अब टेलिग्राम जोइन गर्नको लागि केही गर्नु पर्दैन, तपाईँले जुनसुकै भिडियोमा पनि जानुभयो भने भिडियोको डिस्क्रिप्सन बक्समा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ टेलिग्राम कम्युनिटी ग्रुप भनेर है। यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँ सिधै हाम्रो यो च्यानलमा आइपुग्नुहुन्छ है त। अनि त्यसपछि गएर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, त्यसपछि के छ त, हाम्रो 5.5% स्ट्राटेजी अनुसार बढ्यो। अब प्राइस हाई लगायो, त्यसपछि लो लगायो। हामी के गर्छौँ त, लो र हाईलाई मार्क गर्छौँ, 50%मा हामी बाई गर्छौँ हैन। अब 50% भनेको यसको 0.5% यहाँनिर तपाईँले देख्नुहुन्छ 740 छ। ओके, 740 भयो। हामीले यो जोनमा बाई गऱ्यौँ हैन, भोलिपल्ट अथवा यो जोनमा आउँदा हामीले बाई गरिन्छ है। यदि तपाईँले कति पनि बुझ्नु भएन यो 5.5% ट्रेडिङ स्ट्राटेजी भने के गर्नु भने किनेपछि नाफा दिने स्टक छान्नुहोस् भन्नेमा यो छ swing trading all in one, यो 1 घन्टाको क्लास छ, यो हेर्नु है। यसमा चाहिँ डिटेल्समा डिस्क्रिप्सन दिएको छ। र यदि तपाईँलाई केही पनि थाहा छैन भने बुक पनि छ यसको हैन। यो हाम्रो 5.5% स्ट्राटेजीको एक्ज्याक्ट बुक कसरी काम गर्छ हैन, कुन कुन क्यान्डलहरू हामीले हेर्नुपर्छ, त्यो सबै कुराहरूलाई यसरी मेन्सन गरेर दिएको छ है। तपाईँले यो बुक पनि रिफर गर्नुहोला, बुक पनि डाउनलोड गर्न सक्नुहुन्छ है। यो पिडिएफ हो, सबैजनाको लागि एभाइलेबल छ। यदि हाम्रो सेयरको एप चलाउनुहुन्छ भने तपाईँले एजुकेसनल सेक्सनमा पनि यो बुक चाहिँ पाउन सक्नुहुन्छ है त। सिम्पल कुरा के छ त, कसैलाई पनि थाहा हुँदैन। एउटा कुरो के भने कसैलाई पनि थाहा हुँदैन भोलि प्राइस यही जोनबाट घट्छ या बढ्छ। ट्रेडिङ भनेको it's a probability. किन भन्दाखेरि पछिल्लोचोटि जस्तो एउटा प्याटर्न फलो गरेको थियो, जस्तो कि हामीले हेड एन्ड सोल्डर पढेका छौँ होइन, सपोर्ट रेजिस्टेन्स पढेका छौँ। जस्तो कि एउटा सपोर्ट रेजिस्टेन्सको बेसिक कुरा के भन्दा सपोर्टमा आउँदाखेरि प्राइस त्यो जोनबाट बाउन्स ब्याक हुनसक्छ, रेसिस्टेन्समा जाँदाखेरि प्राइस त्यो जोनबाट चाहिँ नि के हुनसक्छ त, रिभर्सल अथवा चाहिँ नि त्यहाँबाट चाहिँ तल आउन सक्छ हैन। ती कुराहरू हामीले मेन्सन गरेका थियौँ। त्यही भएर अब यहाँनिर के छ त, 5.5% स्ट्राटेजी अनुसार यदि हामीले बाई खोज्ने हो भने यो चार्टमा चाहिँ कतिवटा बाई मिल्यो त, 1 2 3, तिनवटा जोनमा हाम्रो बाई मिल्यो है कि होइन। अब यहाँनिर भोलिपल्ट अथवा चाहिँ हाम्रो यो 5.5% स्ट्राटेजी अनुसार 0.5 को एरियामा आएन भने चाहिँ हामीले बाई गरिँदैन हैन। यसलाई कसरी गर्ने भने म अगाडि सिकाउँछु तपाईँहरूलाई। र अनि त्यसपछि तपाईँहरूले मेन इम्पोर्टेन्ट चिज के बुझ्नुपर्छ भने भल्युम। भल्युम जहिले पनि के हुन्छ भने जहिले पनि प्राइस एउटा सपोर्टको जोनमा आउँछ, यसरी सपोर्टको जोनमा आउँछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यस्तो सपोर्टको जोनमा आउँदाखेरि कहिल्यै पनि भल्युम चाहिँ एकदम एग्रेसिभ अथवा धेरै कहिले पनि आउँदैन। ल यस्तो जोनहरूमा के हुन्छ त भन्दाखेरि अलिकति एक्सपिरियन्स ट्रेडरहरू अथवा चाहिँ कसैले एकुमुलेसन गरिरहेको छ भने उनीहरूको लागि यो जोनहरू भनेको बेस्ट हुन्छ र उनीहरूले थोरै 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 कित्ता गरेर उठाइरहेको हुन्छ है। र अनि त्यसपछि जब प्राइस रेसिस्टेन्स जोनमा जान्छ, रेसिस्टेन्स जोनहरूमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, त्यति बेला चाहिँ भल्युम जहिले पनि धेरै आउँछ है। अब यसको इक्जाम्पलको लागि हेर्ने हो भने यहाँनिर रेसिस्टेन्स थियो है, यो जोन के थियो त, यो जोन भनेको रेसिस्टेन्स थियो। यो जोन रेसिस्टेन्स जोनमा भल्युम पनि के भयो त, भल्युम पनि बढ्यो है। अब अहिले के छ त, अहिले पनि प्राइस रेसिस्टेन्स जोनमा छ, अनि रेसिस्टेन्स जोनमा हुँदाखेरि के भयो त, भल्युम पनि बढ्यो। अब त्यही भएर यो कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्छ, यस्तो कुराहरू। त्यही भएर रेसिस्टेन्स जोनमा अब 5.5% स्ट्राटेजी अनुसार मलाई सोध्नु भएको थियो, यहाँ पनि 6% बढेको छ, भोलिपल्ट किन्ने कि नकिन्ने? नै किन्ने होइन। किन नकिन्ने त भन्दाखेरि अलरेडी प्रिभियस भल्युम जो छ रेसिस्टेन्स जोनमा धेरै आउँछ, त्यो कुरो तपाईँले बुझ्नु पर्यो। र अनि त्यसपछि गएर जब चाहिँ तपाईँले यो 5.5% स्ट्राटेजी अनुसार यहाँ किन्नुहुन्छ, 2 दिनपछि तपाईँको खातामा आउँछ, तपाईँ खातामा आउँदा त एकदम लस भइसकेको हुन्छ। त्यसको लागि के गर्ने त भन्दाखेरि प्रिभियस जो क्यान्डलहरू छ जो सपोर्ट अथवा रेसिस्टेन्समा बनेको डाइनामिक हुन्छ। पहिला रेसिस्टेन्स थियो यो जोन, अब के भयो त पछिल्लोचोटि प्राइस आउँदाखेरि यही जोनको क्यान्डलको यो लेभलबाट चाहिँ के गर्यो त यही जोनहरूबाट फर्कियो हैन, 831बाट फर्कियो। अब के भयो त नेक्स्ट, अब यहाँ पनि छ एउटा हैन, 6 जुनको चाहिँ एउटा बाई क्यान्डल, सरी हाम्रो ट्रिगर क्यान्डल बन्यो। अब यो ट्रिगर क्यान्डल बन्दै गर्दाखेरि 834 भनेको यसको 50% हुन्छ। यहाँनिर 873, सरी 873मा हामीले किन्यो भने यहाँबाट 1:2 को टार्गेट मजाले अचिभ भएको छ। एकदम सिम्पल छ ट्रेडिङ भनेको, it's a probability है। अब यस्तै हो भने है, म यस्तै हो भने नेप्सेमा चाहिँ अब अरू पनि हामी चार्टहरू हेरौँ होइन। यो जुन जुन दिन चाहिँ यसरी बढेको हुन्छ नि, यसरी डेली चाहिँ 5.5% भन्दा बढी बढेको क्यान्डलहरूको चाहिँ तपाईँले यहाँनिर चाहिँ यसरी लिस्ट चाहिँ पाउन सक्नुहुन्छ है। यसरी अब ट्रिगर डेट भनेको छ होइन, 6/27मा चाहिँ बढेको क्यान्डल होइन। अब सिम्बल टिभिसिएल छ, अनि त्यसपछि गएर पर्सेन्ट चेन्ज कति पर्सेन्ट बढ्यो होइन, अनि त्यसपछि गएर क्लोजिङ प्राइस कति छ त है। त्यो कुराहरू चाहिँ यहाँ तपाईँले यो दिनमा यो डेटमा बढेको क्यान्डलहरू चाहिँ टेलिग्राममा तपाईँले पाउन सक्नुहुन्छ होइन। अब बाँकी अब तपाईँले यहाँ देख्नुहुन्छ एमकेजिसी जो 5.5% भन्दा बढी बढेको छ त्यो क्यान्डल चाहिँ डेली बेसिसमा चाहिँ यहाँनिर चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यो सबै स्टकहरू है। अब यो स्टकहरू यसरी तपाईँले यहाँनिर प्रत्येक चाहिँ नि दिनमा बढेको 5.5% भन्दा बढी बढेको स्टक चाहिँ तपाईँले यसरी यो टेलिग्राम ग्रुपमा पाउन सक्नुहुन्छ। अब सेम सिनारियोको अनुसार है त, यो टिभिसिएलमा हेरौँ, सेम सिनारियोको अनुसार मैले तपाईँहरूलाई चाहिँ एउटा मान्डुको चाहिँ एउटा इक्जाम्पल देखाएँ है, मान्डुको एउटा इक्जाम्पल देखाएँ। यदि म यो जोनमा आउँछु भने है, यो दिनमा आउँछु भने तपाईँले यहाँनिर के देख्न सक्नुहुन्छ त भन्दाखेरि एउटा प्राइस चाहिँ बढिरहेको थियो, झऱ्यो होइन, झरेपछि सपोर्ट जोनहरू बनायो होइन, तिनपल्टसम्म पनि त्यो सपोर्ट जोनहरूलाई चाहिँ टेस्ट गर्यो। त्यसपछि के गर्यो, बुलिस क्यान्डल बनायो, 5.5% ट्रेडिङ स्ट्राटेजी अनुसार हाम्रो इन्ट्री ट्रिगर भयो, हामी वेट गऱ्यौँ होइन, भोलिपल्ट बाई मिलेन, हामी वेट गऱ्यौँ, यो जोनमा आउँदाखेरि चाहिँ हामीले चाहिँ इन्ट्री लियौँ, त्यसपछि हाम्रो ट्रेडिङ चाहिँ सक्सेस भयो होइन, ट्रेड चाहिँ सक्सेस भयो। अब त्यही सिनारियोको हिसाबले हेर्ने हो भने है, यदि त्यही सिनारियोको हिसाबले हेर्ने हो भने प्राइस के थियो त, प्राइस बढिरहेको थियो है, प्राइस चाहिँ के भएको थियो त, लामो समयबाट बढिरहेको थियो है। यसलाई चाहिँ एरिया गरौँ, प्राइस के थियो त, लामो समयबाट यहाँबाट चाहिँ नि बढिरहेको थियो है। एउटा के गर्यो त, यहाँनिर आएर एउटा रेसिस्टेन्स जोन बनायो है। रेसिस्टेन्स जोन बनाउँदाखेरि अब के छ त भन्दाखेरि हामीले त आजको मितिमा हेर्ने हो नि त होइन। मलाई कतिपय साथीहरूले के भन्नुहुन्छ नि, यो बढिसकेको क्यान्डल अथवा चाहिँ यो बढिसकेको स्टकहरूको बारेमा त जसले पनि बताउँछ भन्नुहुन्छ। मैले यो 5.5% ट्रेडिङ स्ट्राटेजीको बारेमा इन्ट्रोड्युस गराएको तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो बुकमा पनि मैले भर्सन 2 लिएर आइसकेको छु होइन। भर्सन 1 मे 27 मेसम्मको मैले चाहिँ पब्लिस गरेको थिएँ होइन। अहिले 16 जुनको छ होइन। अब अहिले कति, आज कति भइसक्यो, आज यो भिडियो बनाउँदै गर्दाखेरि चाहिँ 28 जुन भइसक्यो होइन। अब यस्तो हो कि सरहरू, अब पछाडि बितेको त जसले पनि भन्न सक्छ, त्यो कुरो सही हो, तर मैले कति दिन भयो यो 5.5% ट्रेडिङ स्ट्राटेजी भनेर चाहिँ तपाईँहरूले सिकाउनु लाग्यो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो फाइनल पार्टमा चाहिँ मैले कतिवटा स्टकले नाफा दियो, कसरी चाहिँ हामीले रिस्क रिवार्ड चाहिँ क्यालकुलेसन गऱ्यौँ, त्यो सब कुराहरू यो भिडियोमा छ, यदि तपाईँले हेर्न चाहनुहुन्छ भने होइन। त्यही भएर त्यस्तो नभन्नु होइन, त्यस्तो नभन्नु भन्नुको अर्थ के हो भने पछिल्लोचोटि यो प्राइस बढ्यो घट्यो जसले पनि भन्न सक्छ, त्यो सही कुरा हो। तर अब यहाँनिर हेर्नु त सिनारियो हेर्नु टिभिसिएल होइन, अब कसैलाई पनि थाहा छैन यहाँनिर प्राइस माथि नै जाने हो तल नै जाने हो, तर एउटा सिम्टम के भन्दाखेरि प्रिभियस हामीले हेरेको जो इक्जाम्पल थियो त्यसको हिसाबले यहाँनिर के छ त, एउटा के बनाइसक्यो त प्राइसले 1 2 3 4 चोटि चाहिँ नि यो जोनमा आइसक्यो र नेक्स्ट टाइम 5 चोटि आउँदाखेरि पछिल्लो लो भन्दा माथि नै छ होइन। यहाँ पनि त के छ त, पछिल्लो लो भन्दा यो लो त माथि नै छ नि होइन। यो लो माथि हुँदाखेरि यहाँनिर चाहिँ के बन्यो त भन्दाखेरि यहाँ 5.5% बढ्यो, क्यान्डल बढ्यो है। तपाईँहरूलाई म यसरी देखाउँछु, यो क्यान्डल चाहिँ 5.5% बढ्यो है त। अब यो क्यान्डलको हिसाबले इन्ट्री गरेको हो भने है, तपाईँ के गर्नु भने यदि तपाईँसँग चाहिँ यो फिबोनाकी छैन भने के गर्नु, 1 2 3 है, 3 नम्बरमा आउनु, फिबोनाकी रिट्रेसमेन्ट लिनु, त्यसको लोमा मार्क गर्नु, अनि त्यसपछि हाईमा मार्क गर्नु है यसरी। अनि त्यसपछि टेम्प्लेट है, टेम्प्लेटमा नगइकन तपाईँहरूको सेटिङ हुन्छ होला, सेटिङमा जानु, यहाँ जति पनि छ नि यो 1 र अनि त्यसपछि गएर यो 0.5ले छोडेर सबैलाई चाहिँ तपाईँले के गर्नु भन्दाखेरि अनटिक गर्नु। अनि त्यसपछि ट्रेन्ड लाइन पनि हामीलाई चाहिएन। त्यसपछि यहाँनिर आएर यो लेभल छ, लेभलभन्दा मुनिपट्टि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लेभल्स होइन, यसलाई चाहिँ के गर्नु भने राइट गर्नु, राइट साइडमा आउँछ कि यो प्राइसहरू, नत्र भने के हुन्छ त भन्दाखेरि यो चाहिँ लेफ्ट साइडमा गऱ्यो भने यहाँनिर आउँछ, हामीलाई रिडिङ गर्न अलिक अप्ठ्यारो हुन्छ होइन, त्यही भएर यसलाई राइट गर्नु। त्यसपछि अनि यसको साइज चाहिँ कति गर्नु भने 14 गरिदिनु, अथवा चाहिँ आफ्नो हिसाबले 14 15 20 होइन, तपाईँले कति कम्फोर्टेबल लाग्छ त्यो हिसाबले गर्नु। मैले चाहिँ 14 राखेँ होइन। अनि त्यसपछि ओके गरिदिनु भयो भने यो त तपाईँको के भयो त भन्दाखेरि एउटा आफ्नो चाहिँ सेटिङ बन्यो। अब तपाईँले यसलाई सेभ पनि गर्नु सक्नुहुन्छ, टेम्प्लेटमा आएर सेभ एजमा क्लिक गर्नु। त्यसपछि अब तपाईँले अब 50% मार्क होइन, यो पहिला पनि मैले सिकाइसकेको छु होइन, मार्क भनेर यसरी सेभ गर्नुभयो भने तपाईँले जुनसुकै अब चार्ट खोलेर नेक्स्ट टाइम चाहिँ अब सपोज यसमा चाहिँ मैले युज गर्नु पऱ्यो भने है त, यसमा मैले युज गर्नु पऱ्यो भने 50% मार्क भनेर अटोमेटिक चाहिँ आउँछ। तर म तपाईँलाई देखाउँछु सिम्पल, यसलाई चाहिँ के गरौँ भने एप्लाई डिफल्ट गरिदिउँ है। डिफल्ट भनेको हाम्रो यस्तो हुन्छ होइन। अब यसमा टेम्प्लेटमा गएर 50% मार्क भनेर बनाएको अघि हामीले थियो नि, यसमा क्लिक गऱ्यो भने अटोमेटिक टेम्प्लेट आउँछ। टाइम लस्ट अथवा चाहिँ प्रत्येक क्यालकुलेसन चाहिँ हामीलाई वान बाई वान चाहिएन। अब नेक्स्ट सिनारियो के छ त भन्दाखेरि 50% भनेको यो हो है। यो क्यान्डलमा 50% हामीले चाहिँ के गऱ्यौँ त भन्दा 5.5% भन्दा बढी बढ्यो, अनि त्यसपछि गएर नेक्स्ट टाइम चाहिँ हामीले यसको 50% मार्क गऱ्यौँ। अनि त्यही सेम क्वेसन्स के थियो त भन्दाखेरि रेसिस्टेन्सबाट फर्किएको अनि 50%मा रिट्रेस हुँदाखेरि किन्ने कि नकिन्ने भन्ने कुरा थियो होइन। किन्ने होइन, किन किन्ने होइन भन्दाखेरि तपाईँको रेसिस्टेन्स जोनमा प्राइस पुग्यो, रेसिस्टेन्स जोनमा पुगेपछि प्रिभियस अब जुन हुन्छ नि त सपोर्टमा आउँदाखेरि भल्युम आएको भन्दा धेरै आइरहेको छ है भल्युम पनि। अनि त्यसपछि गएर भल्युम धेरै आउँदाखेरि के बन्यो भन्दाखेरि यहाँनिर सुटिङ स्टार बन्यो, यो क्यान्डल सुटिङ स्टार बन्यो भनेपछि यहाँनिर सेलिङ प्रेसर आयो है त। अब के गर्ने त भन्दाखेरि भोलिपल्ट कुर्ने पर्सिपल्ट कुर्ने गर्दाखेरि के भयो त तपाईँको यो बियरिस मोमेन्ट आइसक्यो होइन। अब बियरिस मोमेन्ट आइसक्यो, त्यसपछि के भयो त अब हाम्रो यो भ्यालिड बाई भयो त भएन नि त। त्यही भएर रेसिस्टेन्स जोनहरूमा बाई गर्दाखेरि चाहिँ विचार गर्नुपर्छ भन्नु खोजेको चाहिँ यो है। तर अब यो क्यान्डल त के भयो त हाम्रो बाई दिए पनि बाई भए पनि हाम्रो स्टप लस हिट भयो यो जोनहरूमा आएर। त्यसपछि के भयो त बढ्यो, बढ्दाखेरि के भयो त यहाँनिर यो क्यान्डल हाम्रो एक्ज्याक्ट चाहिँ नै बाई प्रेसर अनुसार 5.5% बढेन, तर रेसिस्टेन्समा गएर अहिले बढेको छ। अब अहिले बढेको छ, अब अहिले के गर्ने त किन्ने कि नकिन्ने त भन्दाखेरि सेम सिनारियो छ। अब यसको पनि हामीले के गरिन्छ त भन्दाखेरि 7.09% बढेको छ। लो र हाई चाहिँ यसरी मार्क गर्ने होइन, लो र हाई मार्क गर्ने। अब यसमा सिनारियो के के हुनसक्छ त होइन, प्रिभियस हामीले देखेको अथवा चाहिँ प्रिभियस हाम्रो जसरी प्राइस चलेको थियो त्यो अनुसार के हुनसक्छ त। यहाँनिर हेर्दाखेरि जब रेसिस्टेन्स जोन थियो त्यसलाई चाहिँ यसले खासै त्यति बढीले ब्रेकआउट दिएको त छैन होइन, यो विकले मात्रै हो। भोलि क्यान्डलहरू फर्मेसन हुँदाखेरि यहाँनिर यसरी चाहिँ बडीभन्दा माथि माथि फर्मेसन भयो भने चाहिँ अब हाम्रो बाई ट्रिगरै हुँदैन। त्यति बेला हामी आत्तिने आत्तिने होइन, के गर्ने त भन्दाखेरि यदि भोलि बाई ट्रिगर नभइकन बढ्छ भने यो चाहिँ फेरि रिटेस्ट हुन आउँदाखेरि यो जोनहरूमा आउन सक्छ, त्यति बेला हामीले इन्ट्री गर्न सकिन्छ। किन भन्दाखेरि प्रिभियस रेसिस्टेन्स जोन थियो, त्यो रेसिस्टेन्स जोनलाई रिटेस्ट गर्न आयो होइन। अनि त्यसपछि गएर नेक्स्ट सिनारियो के हुनसक्छ त भन्दाखेरि नेक्स्ट सिनारियो भनेको बढेर फेरि यही जोनमा आएर यहीँबाट चाहिँ फेरि बढ्न सक्छ। किन भन्दाखेरि यस्तो हो कि प्रोभाबिलिटी हो नि त होइन, यो जोनमा आयो भोलि योभन्दा पनि तल आयो भने के त भन्दाखेरि हामीले चाहिँ रिस्क रिवार्डको हिसाबले जति छ हाम्रो रिस्क त्यही गरिदिने। अब रिस्क रिवार्डको चाहिँ तपाईँहरूलाई चाहिँ क्यालकुलेसन गर्नको लागि यहाँनिर मैले पछिल्लो भिडियोमा सिकाउँदाखेरिको पहिला दुईवटा डाटा एन्ट्री छ होइन। अब आजको यसमा चाहिँ हामी चाहिँ टेस्ट गर्दाखेरि म तपाईँहरूलाई देखाउँछु हाम्रो स्टप लस भनेको चाहिँ तलको यो जो 1 छ त्यो हुन्छ होइन, 469.44 है त। म यसलाई चाहिँ 469.44, 469.44 है त, ओके। अनि त्यसपछि गएर हाम्रो इन्ट्री प्राइस कति भयो त, सुरुमा स्टप लस अनि त्यसपछि गएर इन्ट्री 484.65, 484.65, ओके। अब यो त भयो हाम्रो इन्ट्री। अब कहिले किन्ने हो त भन्दाखेरि अब यो जुन दिनमा किन्ने हो त्यो कुराहरूलाई चाहिँ यहाँनिर हाल्न मिल्छ, तर अहिले चाहिँ मैले डेट राख्दिनँ। तर के गरेँ त मैले टिबिसिएल भनेर चाहिँ यहाँनिर टाइप गरिदिएँ है त, टिबिसिएल, ओके। अब यो सेम जे छ यसैलाई माथिको कपी गरेर तपाईँले तल पेस्ट गर्नुभयो भने अटोमेटिक आउँछ है त। अब यहाँनिर के छ त, पर ट्रेड चाहिँ 1000 रुपियाँको रिस्क छ होइन, पर ट्रेड 1000 रुपियाँको रिस्क छ। प्राइस डिफ्रेन्स स्टप लस र अनि त्यसपछि गएर बाईको प्राइस डिफ्रेन्स चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 15.21 छ। अब क्वान्टिटी टु बाई 66, यो 66 कसरी आयो त भन्दाखेरि तपाईँको रिस्कको हिसाबले यदि 1000 रुपियाँ रिस्क लिनुहुन्छ भने तपाईँले कमाउने भनेको 1:2 यहाँनिर टार्गेट पनि दिएको हुन्छ है, 1:2 को यो 515.7 यसरी यहाँनिर टार्गेट छ। यदि यो टार्गेटलाई तपाईँले यहाँनिर आएर इन्ट्री गर्नुहुन्छ भने कोर्डिनेट्समा यो भनेको तपाईँको टार्गेट हो। भोलि बाई भनेको हाम्रो चाहिँ 484 हो है त। यहाँनिर अब तपाईँले यसरी यो रिस्क रिवार्डको चाहिँ लगाएर हेर्नुभयो भने पनि तपाईँलाई क्लियर हुन्छ है त, ओके। यो भनेको चाहिँ 1:2 को टार्गेट। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई चाहिँ टोटल एमाउन्ट ब्रोकरलाई कति पे गर्ने भन्ने कुराहरू चाहिँ त्यति क्लियर छैन होइन। किन भन्दाखेरि यसमा चाहिँ तपाईँहरूलाई चाहिँ यसमा चाहिँ तपाईँको ब्रोकर कमिसन अनि त्यसपछि गएर डिपी चार्जहरू यो चाहिँ इन्क्लुड गरेको हुँदैन। त्यही भएर यहाँनिर रिस्क रिवार्ड रेसियोमा तपाईँले के गर्न सक्नुहुन्छ भने यसमा क्लिक गर्नु, त्यसपछि सेयर क्यालकुलेटर आउँछ, यसमा क्लिक गर्नुभयो भने एक्ज्याक्ट प्राइस चाहिँ तपाईँलाई आउँछ है त। अब जस्तो कि हाम्रो बाई प्राइस भनेको 484.65 हो, 66 किता चाहिँ हामीले किन्ने हो भनेपछि खरिद मूल्य अनि त्यसपछि गएर 66 कति भयो त हाम्रो 32,144.65 भयो हैन, 32,144.65। अब तपाईँले सिधै यसलाई चाहिँ कपी गरेर यहाँनिर यसरी पेस्ट गर्न पनि सक्नुहुन्छ है त। यसरी पेस्ट गर्दाखेरि कन्ट्रोल भी पेस्ट गरेर भ्यालु अन्ली गर्नुभयो भने सेम फर्मेटमा आउँछ है त। यो भनेको त एक्ज्याक्ट भयो है, तर म पहिलाकै भ्यालु राखिदिएँ। अब यहाँनिर त फर्मुला छ हैन, फर्मुला छ नि त। अब सपोज 2000 1000लाई मैले 2000 गरेँ भने मेरो चाहिँ कति भयो त भन्दाखेरि रिस्क 2000 भयो, रिस्क रिवार्ड 1:2 गर्दाखेरि 4000 भयो हैन। तर मेरो लागि के भयो त भन्दाखेरि ट्रेडिङ क्यापिटल पनि बढ्यो, क्वान्टिटी पनि बढ्यो हैन। त्यसरी नै अब तपाईँले आफ्नो ट्रेडको हिसाबले, आफ्नो रिस्कको हिसाबले हैन, पर ट्रेड चाहिँ अब हुन्छ नि त, सबैजनाले आफ्नो रिस्कका चाहिँ नि फरक फरक हुन्छ। अब कसैको चाहिँ अब यहाँनिर 5000सम्म रिस्क लिने होला हैन, त्यही भएर 5000 एउटा ट्रेडमा लस हुन्छ उसको भने एउटा ट्रेडमा यदि 1:2 सक्सेस भयो भने उसले 10,000 कमाउँछ, 1:2। यो एक्सेल सिट चाहिँ भएन अथवा चाहिँ यो रिस्क रिवार्ड क्यालकुलेसन गर्नु भएन भने तपाईँहरूले चाहिँ एकदम गाह्रो हुन्छ है। किनभने जब तपाईँहरूलाई थाहै छैन रिस्क कति लिने कति किता किन्ने भने 10-10 किता किनेर ल ठिक छ, त्यो भनेको इनिसियल फेजमा चाहिँ तपाईँहरूले ट्रेडिङ एउटा चाहिँ स्टार्टिङ गर्नुको लागि ठिक छ, तर एउटा एज अ बिजनेस होइन, एज अ करियर स्टार्ट गर्नुको लागि चाहिँ अलिकति के हुन्छ भने यो रिस्क रिवार्ड अनि त्यसपछि गएर यसरी चाहिँ आफ्नो इमोसनहरू सबै कुराहरू चाहिँ तपाईँले यहाँनिर फिल गर्नुभयो भने तपाईँहरूले चाहिँ आफ्नो ट्रेडिङ म कस्तो छु होइन, म कस्तो टाइपको ट्रेडर हो, मैले के गल्ती गर्दो रहेछु, सबै कुराहरू थाहा हुन्छ कि। कतिपय कुराहरू के हुन्छ नि, जस्तो कि अब भ्यागुता हुन्छ नि, तातो पानीमा हालिदियो अनि त्यसपछि तलबाट ग्यास लगाइदियो भने टेम्परेचर अनुसार होइन उसले मेन्टेन गर्दै जान्छ। तर बिस्तारै बिस्तारै के हुन्छ भने अब पानी एकदम तातो भइसकेपछि ऊ निस्किन खोज्छ, त्यति बेला ढिला भइसकेको हुन्छ होइन। त्यही भएर जस्तो कि अब स्टप लस हिट भयो भने बेचिदिइहाल्ने होइन। अब त्यही भएर के हुन्छ भने यो जोनहरूमा हामीले स्टप लस राखेर अब भोलि प्राइस यो जोनहरूमा फेरि फर्किएर आउँछ भने यो जोनहरूमा भल्युम पनि लो लो आउँछ भने थुपार्दै थुपार्दै राख्न सकिन्छ होइन। त्यही भएर ट्रेडिङ भनेको चाहिँ 1:2, 1:4सम्म पनि तपाईँहरूले चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ रिस्क रिवार्डको हिसाबले चाहिँ सेट गर्न सक्नुहुन्छ होइन। यहाँनिर 1:2, 1:2.5, 1:3सम्म चाहिँ मैले यसरी यहाँ क्यालकुलेसन गरेर यो टार्गेट पनि अटोमेटिक आउँछ। तपाईँले स्टप लस र अनि बाई प्राइस राख्नुभयो भने होइन। सेम छ, यहाँनिर कपी गर्नु यसलाई अनि त्यसपछि गएर तल आएर पेस्ट गरिदिनुहुन्छ। कतिपय साथीहरूले के गर्नुहुन्छ भने यो सेम उसलाई चाहिँ यहाँ रिक्वेस्ट गर्नुभएको छ होइन त, 20 जनाले रिक्वेस्ट गर्नुभएको छ। यसरी नगर्नु, के गर्नु भने फाइलमा आउनु अनि त्यसपछि आएर मेक अ कपीमा कपी गरेर अनि त्यसपछि मेक अ कपीमै ओके गरिदिनु भयो भने तपाईँको आफ्नै सिट खुल्छ क्या। किनकि यो तपाईँले देख्दै गर्दाखेरि यहाँनिर कतै भ्यू ओन्ली भनेर आएको होला होइन, किनकि सबैजनाले एउटैमा एडिट गर्न लाग्नुभयो भने मिसम्याच हुन्छ होइन। त्यही भएर आफ्नो सिट आफूले कपी चाहिँ लिन सक्नुहुन्छ है त। ओके, त्यसपछि अब हामी अरू इक्जाम्पलतिर लागौँ होइन। अरू इक्जाम्पलतिर लाग्दै गर्दाखेरि के छ त अब सिनारियो तपाईँले देखिहाल्नुभयो होइन। यदि भोलि यही टिभिसिएलमा भोलि यसरी बढ्दै गयो भने हामीले किताहरू थप्दै जान सकिन्छ मान्डुमा जसरी होइन। जस्तो कि अब ट्रेडिङ स्ट्राटेजी हो, कसैलाई पनि थाहा हुँदैन भोलि प्राइस बढ्छ नै घट्छ नै भन्ने कुराहरू। Just it's a game about the probability. हाम्रो हातमा भनेको एउटा स्टप लस हो। स्टप लस यानि कि भोलि हामी हाम्रो लेभलभन्दा तल गयो प्राइस क्लोजिङ दिन थाल्यो भने बेचेर निस्किन सक्छौँ, तर हामीले प्राइस अथवा चाहिँ यसरी बढिरहेको स्टकलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन। 740मा इन्टर गर्नुभयो तपाईँले भने यो प्रोफिट त कसरी कन्ट्रोल गर्ने त नि, आफ्नो हातमा छैन नि त। तर 1:2 हामीले जो टार्गेट राखेको हुन्छ त्यो टार्गेटभन्दा तल आयो भने हामीले बेच्ने, नत्र भने चाहिँ तपाईँहरूले चाहिँ ट्रेलिङ स्टप लस भन्ने थ्योरी थाहा होला, त्यो युज गर्न सक्नुहुन्छ। टेक्निकल एनालाइसिस कोर्स थाहा छैन भने तपाईँले यो प्लेलिस्ट चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा पनि छ, आई बटनमा पनि आउँछ। तपाईँले चाहिँ यो सबै कोर्सहरू हेर्नुभयो भने सपोर्ट रेजिस्टेन्स, मार्केटको बेसिक प्रिन्सिपलहरू सबै थाहा हुन्छ, किनकि बेसिक भनेको कुनै पनि कुराको चेन्ज हुँदैन है। ओके, हामी अरू इक्जाम्पल हेरौँ। सिटी। ओके, सिटीको एउटा इक्जाम्पल म तपाईँहरूलाई के देखाउँछु भने सेम सिनारियो छ सिटीमा पनि। के थियो, प्राइस घट्यो, सरी बढ्यो, बढेर घट्दाखेरि एउटा रेन्जमा आएर ओके कन्सोलिडेसन गर्न थाल्यो। तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ प्राइस बढ्यो, बढेर घट्दाखेरि एउटा रेन्जमा आएर कन्सोलिडेसन गर्न थाल्यो। ओके, यसलाई चाहिँ दुईचोटि यो सेम जोनलाई चाहिँ टच गरेको छ।
हैन। अब यहाँनिर चाहिँ हामीले हेर्दाखेरि हाम्रो इन्ट्री ट्रिगर कहाँनिर के भन्ने होला हैन, यो क्यान्डल हो 5.5% बढ्यो, यो क्यान्डल हो 5.5% बढ्यो, यो क्यान्डलमा आउँदाखेरि भोलिपल्ट नेक्स्ट टाइम बाई त भएन, तर के गर्न सकिन्छ भने यो क्यान्डललाई रेफरेन्स मानेर हामीले यहाँ बाई गर्न सकिन्छ है। किन भन्दाखेरि बढ्यो घट्यो बढ्यो फेरि बाई गर्दाखेरि हामीले इन्ट्री जोनहरू खोज्ने हो कि ट्रेडिङमा म्याक्सिमम्। ओके, त्यसपछि सेम सिनारियो छ, बढ्यो बढेर घट्यो, घटिसकेपछि के भयो त भोल्युम पनि एकदम कम छ के, ल हेर्नु भोल्युम हैन, जब भोल्युम कम्ती आउँछ नि तब अकुमुलेसन भइरहेको हुन्छ अथवा त्यो स्टकमा चाहिँ तपाईँहरूले चाहिँ इन्ट्रीहरू खोज्न सक्नुहुन्छ हैन। जस्तो कि सपोर्ट जोन मान्न सकिन्छ है, भोल्युम कम्ती आएछ एउटै साइड जोन छ भनिसकेपछि यो सपोर्टको जोनहरू थियो। ओके, अब यसलाई कहाँनिर किन्ने त? हाम्रो इन्ट्री ट्रिगर त तपाईँले अहिले भर्खरै मैले टिभीसिएलमा देखाएको जस्तो यो क्यान्डलमा भयो नि त हैन, यो क्यान्डलमा भयो, यो रेसिस्टेन्सलाई ब्रेकआउट त गरेको छैन, तर यो जोनमा चाहिँ हाम्रो इन्ट्री क्यान्डल ट्रिगर भयो। नेक्स्ट टाइम हामीले के गर्ने त, यहाँनिर हामीले बाई गर्ने, 604मा बाई गर्ने, त्यसपछि स्टप लस भनेको 568 हुन्छ, स्टप लस हिट भएन, होल्ड गरिन्छ 1:2, त्यसपछि 1:2 टार्गेट हिट हुँदाखेरि यता बेच्न सकियो। त्यसपछि के गर्यो भन्दाखेरि प्राइसले यो जो रेक्ट्याङ्गल बक्स थियो कन्सल्टेसन जोनलाई चाहिँ फेरि ब्रेकआउट दियो एउटा बुलिस मारुबोजु क्यान्डलसँग, जो चाहिँ 8.2% बढेको छ। हाम्रो 5.5% ट्रेडिङ स्ट्राटेजी अनुसार it's okay, minimum 5.5% चाहिँ हुनु पर्यो हैन। यहाँ बढ्यो, त्यसपछि के भयो त फेरि प्राइस तल आयो, तल आउँदाखेरि यो रेसिस्टेन्स थियो पहिलाको, यो रेसिस्टेन्स थियो, यही जोनमा चाहिँ प्राइसले के गर्यो भन्दाखेरि सपोर्ट लियो, हाम्रो 5.5% अनुसार बाई पनि 644 थियो, त्यसपछि बढ्यो। ओके, त्यसपछि नेक्स्ट क्यान्डल भनेको यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फेरि के भयो त यहाँनिर बढ्दाखेरि पनि सर्किट लागेर बढ्यो 10%को। ओके, अब के छ त प्राइस अहिले कन्सल्टेसन गर्दैछ हाम्रो इन्ट्री जोनमा हैन 683मा। अब पर्सि अब आइतबार मार्केट ओपन हुँदाखेरि यहाँ बाई गर्न सकिन्छ सकिन्न, पाइन्छ पाइन्न, त्यो आफ्नो ठाउँमा छ हैन। तर सेम सिनारियो हो नि, यसरी नै त हो त काम गर्ने हैन। अनि तपाईँले नाफा दिने स्टकहरू छान्नलाई त्यति गाह्रो छैन कि, त्यही भएर अलिकति मेहनत लाग्छ नि त। यस्तै स्टक चाहिँ कहाँबाट हेर्ने त, कसरी हेर्ने हैन। जस्तो कि अब मैले सिटी भनेर एकैचोटि ओपन गरेँ, त्यो स्टकहरू चाहिँ तपाईँले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। यो दिनमा जब बढेको थियो नि, 9 मेमा जब बढेको थियो, 9 मेमा तपाईँले गएर हेर्नुहुन्छ भने त्यो हाम्रो चाहिँ टेलिग्राममा 9 मेको चाहिँ यहाँनिर अथवा दिनकै बढेको जो क्यान्डलहरू छ त्यो तपाईँले पाउन सक्नुहुन्थ्यो। जस्तो कि अब तपाईँले केही आउँदैन भने के गर्नु भने यहाँनिर सिट लिङ्क भन्ने छ हैन, सिट लिङ्क भन्ने छ, म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। यो त रिस्क रिवार्डको सिट लिङ्क भयो हैन, यो 5.5%को यो ट्रेडिङ स्ट्राटेजी लिङ्क छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले प्रत्येक दिनको हैन 2024 5/9बाट चाहिँ प्रत्येक दिनको चाहिँ जो बढेको स्टकहरू हुन्छ नि त 5.5% भन्दा बढी, त्यो स्टकहरूको लिस्ट तपाईँले मजाले पाउन सक्नुहुन्छ यहाँ। त्यसपछि अनि यो स्टकको लिस्ट पाइसकेपछि त आफूले पनि त एनालाइसिस गरेर हैन वाच लिस्टमा राखेर हेर्नु त पर्यो नि त हैन। अब मेहनतै नगरी सबै कुराहरू चाहिँ अरूले मात्रै अनि त्यसपछि गएर सबै कुराहरू अरूमा डिपेन्ड गरेर त हुँदैन नि त। जस्तो कि आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउने, यदि भोलि कसैले 44 मुभिङ एभरेज छ अहिले हैन, जो चाहिँ अब त्यसरी बनाउला, कसैले 50 मुभिङ एभरेज युज गर्ला, कसैले चाहिँ भोलि 32 मुभिङ एभरेजमा आफ्नो स्ट्राटेजी डेभलप गर्ला हैन। यो त 5.5% स्ट्राटेजीमा म आफूले चाहिँ डेभलप गरेको सिस्टम हो नि त। जस्तो कि अब मैले बुक पनि पब्लिस गरिदिएको छु तपाईँहरूलाई सजिलो होस् अन्डरस्ट्यान्डिङको लागि भनेर हैन, इन्ट्री ट्रिगर कसरी हुन्छ, अनि त्यसपछि गएर यो टार्गेट कसरी सेट गर्ने हैन, अनि त्यसपछि गएर यो 200 मुभिङ एभरेज डेभन्दा बढी अथवा चाहिँ 50 मुभिङ एभरेज डेभन्दा बढी बनेको क्यान्डलहरू छ भने तपाईँहरूलाई चाहिँ धेरै नै प्रोफिट हुन्छ हैन। मतलब धेरै प्रोफिट हुन्छ भन्नुको मतलब चाहिँ यो 50 मुभिङ एभरेज जो छ नि योभन्दा माथि माथि बनेको क्यान्डल छ भने त्यसको एकुरेसी धेरै हुन्छ हैन। यस्तो कुराहरू तपाईँहरूलाई चाहिँ पहिला पनि मैले बताइसकेको छु हैन, कतिजनाले फलो गर्नुभएको छ हैन, यहाँनिर चाहिँ यो भ्यालिड छ छैन भन्नुभएको छ हैन। सबैजनाले 5.5% ट्रेडिङ स्ट्राटेजी टपिकमा आफ्नो चार्ट पनि हाल्नुहुन्छ हैन। अनि त्यसपछि गएर जे होस् अब जसले चाहिँ सिस्टम राम्रोसँग फलो गरेको छ उहाँहरूको नाफा पनि भइरहेको छ हैन, सबै कुराहरू चाहिँ उहाँहरूले सेयर पनि गरेर आउनुहुन्छ हैन। त्यही भएर तपाईँ पनि जोइन हुनुहोस् कम्युनिटी है त। अब अर्को एउटा स्टक हेरौँ, लास्ट स्टक। अब म के भन्छु भने शिवम र एउटा चाहिँ सोना भन्ने छ हैन। शिवम र सोना भनेको चाहिँ के हो भने यो भनेको म्यानुफ्याक्चर सेक्टरको हो। अब यसको चाहिँ के छ सिनारियो भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो भनेको के हो त प्रिभियस सपोर्टको जोनमा आइसक्यो कि प्राइस प्रिभियस सपोर्टको जोन, अनि त्यसपछि गएर यो रेसिस्टेन्स थियो। अब यो जोन भनेको बेस्ट बाई हो, किन भन्दाखेरि प्रिभियस सपोर्टमा छ, अब अहिले पनि सपोर्टमा आएको छ, यत्रो बेर त घटेर यहाँसम्म आइसक्यो हैन। आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि त हेर्नुहुन्छ भने यो 30 भन्दा नि मुनि छ क्या, 29मा छ क्या। के हुन्छ त भन्दाखेरि अब यसको रियल इक्जाम्पलहरू पहिला के भएको थियो भन्ने कुराहरू हेर्ने हो भने यही सेम चार्टमा हेर्दा हुन्छ होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आरएसआई 32को लेभलमा थियो, प्रिभियस चाहिँ रेसिस्टेन्स, अब support, dynamic support and resistance हुन्छ है। त्यसको लागि मैले अरू केही नहेरे पनि तपाईँले के गर्नु भने हेर यहाँ support and resistance area of value भन्ने छ, यो भिडियो चाहिँ हेर्नुभयो भने सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा मजाले बुझ्नुहुन्छ है त। अब यहाँनिर यो रेसिस्टेन्स भयो, यो सपोर्ट भयो। किन सपोर्ट लियो त यहाँनिर भन्दाखेरि आरएसआई अलमोस्ट तपाईँको यहाँ 30को जोनमा छ, अनि त्यसपछि गएर भल्युम पनि एकदम कम्ती छ है। रेसिस्टेन्समा जहिले पनि भल्युम धेरै आउँछ कि, सिम्पल कुरा, रेसिस्टेन्समा जहिले पनि भल्युम धेरै आउँछ है। अनि त्यसपछि यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यही भएर भल्युम चाहिँ एउटा सानो लेभलमा चलिरहेको थियो, भल्युम एकदम घटिसक्यो। त्यसपछि बिस्तारै चाहिँ के भयो त भन्दाखेरि यहाँनिर बढ्यो, भल्युम पनि बढ्यो, आरएसआई पनि बढ्यो। यो जोनमा पुग्दै गर्दाखेरि हायर हाई प्राइसमा लाग्यो, लोवर लो आरएसआईमा लाग्यो, त्यहाँबाट घट्यो होइन। अब नेक्स्ट भनेको के हो भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ प्राइस सेम लेभलमा आइसक्यो, आरएसआई चाहिँ 30 भन्दा नि मुनि आइसक्यो भनेपछि चाहिँ यो बेस्ट बाई हुनसक्छ। ट्रेडिङ स्ट्राटेजी जति पनि बनाउन सकिन्छ होइन, हामीले जति पनि जसरी पनि, तर यसमा मैले भन्नु खोजेको कुरो के हो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसमा मैले बताउनु खोजेको कुरो के भने हाम्रो 5.5% ट्रेडिङ स्ट्राटेजी अनुसार यो क्यान्डल हेर्नुहुन्छ भने 8% बढेको छ, यो क्यान्डल 8% बढेको छ। यो क्यान्डलको हिसाबले बाई हेर्ने हो भने त तपाईँको 444सम्म वेट गर्नु पर्यो है। यदि भोलि यहाँनिर ब्रेकडाउन दिन्छ भने 444 it's a good choice होइन बाईको लागि। तर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर के छ त 8% बढेको क्यान्डल छ, 8% बढेको क्यान्डल यहाँ पनि छ है। मार्क गर्ने यसरी यस्तो लेभलहरू तपाईँले एक्ज्याक्ट सपोर्ट एन्ड रेजिस्टेन्स चाहिँ पाउनुहुन्छ यस्तो लेभलहरू मार्क गर्दै गर्दाखेरि के भयो त भन्दाखेरि 5.5% स्ट्राटेजी अनुसार ट्रिगर भएको जति पनि क्यान्डल थियो त्यो क्यान्डलको हिसाबले बाई हेर्ने हो भने 496 थियो होइन माथि। अब त्यसपछि यसलाई पनि ब्रेकडाउन दिन्छ भने अब भनेको सपोर्ट खोजिन्छ हामीले, सपोर्ट होइन। अब सपोर्ट चाहिँ 460सम्म चाहिँ हामीले यहाँ देखियो, तर अब यो जोन भनेको बाई जोन हो, किन भन्दाखेरि म्याक्सिमम् प्राइस आएछ भने पनि यो 444सम्म चाहिँ आउन सक्ने सम्भावना हुन्छ। शिवम पछि अर्को छ सोना। सोनाको पनि सेम सिनारी हो, बढ्यो, बढेर घट्यो, घटिसकेपछि एउटा जोनमा आएर सपोर्ट बनायो। जब रेसिस्टेन्समा जान्छ भल्युम धेरै आउँछ, जब अकुमुलेसन हुन्छ अथवा सपोर्टतिर आउँछ भल्युम कम्ती आउँछ, सिम्पल। जब जब चाहिँ यसरी सपोर्टमा आउँछ आफूले बाई गर्ने, जब जब चाहिँ यसरी रेसिस्टेन्समा जान्छ आफूले सेल गर्ने, सिम्पल छ सरहरू है। अब यो धेरै कम्प्लिकेटेड बनाउनु भन्दा पनि सिम्पल राख्ने। ल हेर्नु, यसको मैले 50% मार्क गरेँ, के छ त भन्दाखेरि 422 भनेको यसको प्रिभियस त्यो सपोर्टमा बुलिस क्यान्डल बन्यो, त्यो क्यान्डलको चाहिँ 5.5% भन्दा बढी बढ्यो। यसको मार्क गर्दाखेरि यहाँनिर के भयो त भन्दाखेरि 422 भयो। अब यसले सपोर्ट एन्ड रेजिस्टेन्सको पनि काम गर्छ। कसरी भन्दाखेरि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो क्यान्डल कति बढ्यो, हाम्रो 8.4% बढ्यो। 8.4% बढ्दा यो जोन भनेको के हो त भन्दाखेरि रेसिस्टेन्स जोन बन्यो। हामीले यदि यो जोनहरूमा बाई गरिन्छ भने हाम्रो टार्गेट भनेको 460 अथवा 475को जोन हुन्छ है। सिम्पल छ। मैले अब यो कुराहरू त म तपाईँलाई चाहिँ यसरी यो सपोर्ट यसरी बन्छ, रेसिस्टेन्स यसरी बन्छ, यो जोनहरूमा चाहिँ यसरी यो कुराहरू चाहिँ म पनि सिक्दैछु, अझै पनि यो सिस्टमलाई चाहिँ अझै बेटर बनाउँदैछु होइन। त्यही भएर सबै कुराहरू म तपाईँहरूसँग सेयर गरिरहेको हुन्छु है। अब तपाईँहरूले चाहिँ यो के गर्नु पऱ्यो भने आफूले मेहनत चाहिँ गर्नु पऱ्यो के है। अब यो सबै यो सपोर्ट रेजिस्टेन्स यसरी बनाउने कुराहरू, क्यान्डलको रिफरेन्स लिएर यो कुराहरू मैले फर्स्ट टाइम तपाईँहरूसँग इन्ट्रोड्युस गराएको होइन, किनकि सिस्टमलाई अझै सही बनाउनको लागि मैले जति पनि हुन्छ यो बुकलाई रिभाइज गरिरहेको हुन्छु होइन। यो बुक चाहिँ तपाईँले अवश्य पनि डाउनलोड गर्नुहोला, टेलिग्रामबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ अथवा चाहिँ लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु है त। अब एउटा लास्ट इक्जाम्पल हेरौँ। अब केही गर्नु पर्दैन, तपाईँले के गर्नु भने जुन कुनै दिन पनि यसरी नेप्सेको चार्ट ओपन हुँदै गर्दाखेरि होइन के हुन्छ भने यो साइडमा आउनुभयो भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो टप 10 गेनर, अनि त्यसपछि गएर लुजर, टर्नओभर। अब यो गेनरमा यसरी आउँदै गर्दाखेरि अब टिभिसिएल बढेछ है, यसको के छ सिनारियो, एमकेजेसी बढेछ है 5.5 भन्दा बढी, यसको के छ सिनारियो होइन। अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यसरी सपोर्टमा आएर 5.5% बढ्दाखेरि सपोर्टमा आएर है, सपोर्टमा आएर 5.5% बढ्दै गर्दाखेरि तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि प्रिभियस यो सपोर्टकै जोन हो, सपोर्टको जोनमा आएर 5.5% बन्दाखेरि त इन्ट्री हो कि 100% इन्ट्री हो यस्तो जोनमा त। ल हेर्नु हैन। यस्तो जोनमा त 100% इन्ट्री हो। भोलिपल्ट यसरी प्राइस घट्यो, घट्दै गर्दाखेरि यहाँबाट चाहिँ यत्रो चाहिँ नि नाफा दियो। त्यही भएर मैले जस्ट अब क्लिक बेट गराउनलाई थम्बनेलमा मात्रै चाहिँ तपाईँलाई यसरी 50-60% देखाएर त्यसरी गरे होइन कि जस्ट यो इन्ट्रीमा तपाईँले यहाँ रिस्क लिनुभयो 1-2% होइन आफ्नो क्यापिटलको, अथवा चाहिँ 2000 रिस्क लियो भने पनि तपाईँले यहाँ कति गेन गर्नुभयो त होइन। तपाईँको यहाँनिर इन्ट्रीबाट यो हाम्रो इन्ट्री भयो, यो हाम्रो स्टप लस भयो, यहाँबाट यहाँसम्म आउँदाखेरि 1:18 होइन, 1:18, 2000 रिस्क लिनेको 15 दुना 30, 15 राखिदिउँ, 1:15 राखिदिउँ, माथिसम्म नराखौँ यहीँसम्म। ल यदि यहाँसम्म होल्ड गरेको भए पनि 1:18, 15 दुना 30,000 एउटै ट्रेडमा। अब कस्तो भयो त भन्दाखेरि अहिले मैले तपाईँलाई यहाँ देखाएको थिएँ नि 2000 रुपियाँ रिस्क लिएर किन्नुभयो भने होइन। अब जस्तो कि अब तपाईँले यहाँ डाटा इन्ट्री गर्न सक्नुहुन्छ आफूले पनि होइन, यसरी चाहिँ मार्क गरेर चाहिँ ल रिसेट रिमुभ ड्रोइङ होइन, यो क्यान्डलको हिसाबले यहाँनिर मार्क गरेर यसरी चाहिँ यो स्टप लस भयो तलको, माथिको चाहिँ नि हाई भयो क्यान्डलको बडीको 50% 437मा बाई, 425मा सेल सरी स्टप लस। अनि त्यसपछि गएर त्यसको हिसाबले तपाईँले यहाँनिर डाटा इन्ट्री गरेर हेर्नुभयो भने मजाले तपाईँले डिटेल्सहरू पाउन सक्नुहुन्छ है त। त्यही हो सरहरू, अब सिम्पल छ होइन। अब कतिपय हुन्छ नि त, अब यहाँ बढेको एनएफएस बढ्यो घट्यो होइन, यो बढेको भयो, तर यहाँ घटेको स्टकहरू नि हुन्छ, तिनीहरू पनि हेर्ने बानी गर्नुहोस् होइन। अब यहाँ 7% बढेको थियो, 7% बढेको थियो, केमा भन्दाखेरि प्रिभियस चाहिँ नि के गर्यो, बढ्यो, बढेर घट्दाखेरि एउटा सपोर्टमा चाहिँ बन्यो, सपोर्टमा 7% बढ्दाखेरि हामीले के गरिन्छ त लोवर हाई मार्क गरिदिउँ, लोवर हाई मार्क गरिदिने, त्यसपछि 508मा बाई 487 भन्दा पनि तल क्लोजिङ दियो भने यो सपोर्ट नै ब्रेक हुन्छ, त्यसपछि डाउन ट्रेन्ड जान्छ, यही यहाँ म सेल गरिदिन्छु, 2000को रिस्क लिन्छु, 2000को रिस्क लिन्छु होइन। अब के भयो त, अब यहाँबाट त अब तपाईँको 2000को रिस्क लिन्छु भने तपाईँले यहाँ इन्ट्री गरेको मान्छे, यहाँ इन्ट्री गरेको मान्छे त्यो होल्ड गर्दा गर्दा के भयो त भन्दाखेरि तपाईँको यहाँनिर त 1:20को चाहिँ नि टार्गेट अचिभ भयो कि। यो सबै स्टकमा हुन्छ हुँदैन भन्ने कुरा होइन कि जब चाहिँ आफू इन्ट्री गरिन्छ तब 1:2मा पनि तपाईँले आफूले लोभ नगरिकन 1:2मा यहाँ बेच्नुभयो होइन। तर 1:2मा बेच्नुभन्दा पनि के बताउँछु भने म जब यस्तो रेसिस्टेन्स हुन्छ नि त प्रिभियस रेसिस्टेन्समै टार्गेट हुन्छ, यसरी ब्रेकआउट दिँदा दिँदै चाहिँ के गर्न सकिन्छ भने ल ठिक छ 578 अथवा 570 मेरो टार्गेट हो भने त्यहाँभन्दा तल क्लोजिङ नदिए चाहिँ म होल्ड गर्छु, त्यसपछि होल्डिङमा जान्छ। तपाईँको हातमा भनेको के छ त, लस त हो नि तपाईँको हातमा। सपोज 2000 5000 10,000 जति लिनु थियो यहाँ थियो होइन। त्यही भएर के कुरा विचार गर्नुपर्छ भने यसरी चाहिँ यो क्यान्डल बनिसकेपछि 5.5% ट्रिगर भइसकेपछि जब भल्युम नेक्स्ट क्यान्डलहरूमा कमी कमी आउँछ नि, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ 9% बढ्यो, नेक्स्ट क्यान्डलमा प्रिभियस यो भन्दा कमी कमी भल्युमहरू आयो, बाई बाई होइन, सपोर्ट रेजिस्टेन्सै हो, सिम्पल छ स्ट्राटेजीहरू। त्यही भएर सबैजनाले चाहिँ यो सबै कुराहरू हेर्दै गर्दाखेरि चाहिँ अब मेहनत चाहिँ गर्नुपर्छ होइन। अब यहाँ एचआरएल छ होइन, केही पर्दैन कि यो जस्ट तपाईँहरूले के गर्नु भने यहाँनिर आएको यिनीहरू यस्तो स्टकहरूको बारेमा हेर्नुभयो भने बेस्ट हुन्छ। अब यसको पनि तपाईँले यहाँ आरएसआई हेर्नुहुन्छ भने के छ त भन्दाखेरि आरएसआई लगभग लगभग तपाईँको 30लाई टच गरेर 30को जोनमा गएर टच गरेर 31 लो लगाएर आइसक्यो। भल्युम पनि धेरै आएको छ, बढ्नुलाई त 3.72% बढ्यो होइन। अबको सेक्टर भनेको कस्तो हुन्छ भने सेक्टर त म भन्दिनँ होइन, मलाई चाहिँ त्यो सेक्टर यो बढ्यो त्यो घट्यो त्यो भन्दा पनि इन्डिभिजुअल स्टकलाई चाहिँ वाचमा राख्नलाई चाहिँ म रिकमेन्डेसन दिन्छु कि है। किनभने जस्तो कि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ एनआरएन बढ्यो बढेर घट्यो होइन, जस्तो कि अब यो त हायर हाई हायर लो जस्तो फर्मेसन बनाइसकेको छ। अब योभन्दा पनि हामी चाहिँ कन्सोलिडेसन भएको स्टकहरू के, जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पिएफएल, जस्तो कि यो के थियो त भन्दाखेरि यो एउटा जोनमा चाहिँ कन्सोलिडेसन भएर होइन, यो एउटा जोनमा कन्सोलिडेसन भएर बढेको स्टकहरू हो होइन। यस्तो कन्सोलिडेसन भएको स्टकहरू वाच लिस्टमा राख्ने हो कि। यसको लागि के छ त बेस्ट भन्दाखेरि वाच लिस्टमा तपाईँले यहाँ आउनुभयो भने कन्सोलिडेसन अप ब्रेकआउट होइन, अनि त्यसपछि गएर यहाँनिर कन्सोलिडेटिङ स्टक छ। अब सिएलआई हेर्ने हो भने सिएलआई भनेको के छ त भन्दाखेरि कन्सोलिडेसन छ भनेर चाहिँ यहाँ बताएको छ होइन। अब यहाँ हेर्ने हो भने कन्सोलिडेसन भइरहेको छ त सिएलआई, ल हेर्नु, मतलब कि एउटा जोनमा आएर चाहिँ कन्सोलिडेसन भयो, एउटा जोनमा आएर जब कन्सोलिडेसन हुन्छ है, एउटा जोनमा आएर जब कन्सोलिडेसन हुन्छ त्यसपछि के हुन्छ त भन्दाखेरि प्राइसले जुन साइडमा ब्रेकआउट दिन्छ त्यो साइडमा चाहिँ एकदम मोमेन्टम चाहिँ एकदम सार्प आउँछ है। जस्तो कि अब यहाँनिर के थियो त, यहाँनिर कन्सोलिडेसन भएको थियो, प्राइसले चाहिँ यो बक्सभन्दा मुनि दियो ब्रेकडाउन भनेपछि तलसम्म आयो होइन। तर यहाँ के थियो, यहाँनिर चाहिँ बढ्यो। सिम्पल छ सरहरू हैन। जस्तो कि तपाईहरुले चाहिँ आफूले मेहनत गर्नुपर्छ कि चार्ट हेर्नुहोस्, दिनको चार्टले के भनिरहेको छ, के गरिरहेको छ। अब एडिबिएलमा अब यहाँ हेर्नु कन्सल्टेसन गर्यो, अब यहाँनिर हाम्रो चाहिँ 2.61% बढ्यो हैन यो क्यान्डल। तर ओके इन्ट्री ट्रिगर होला नहोला त्यो आफ्नो ठाउँमा छ 5.5 को हिसाबले, तर एउटा ट्रेडिङको हिसाबले हेर्ने हो भने यसलाई ब्रेकआउट दियो यो जोनहरूमा, अब रिटेस्ट गर्यो यहाँ बाई हैन। त्यही भएर यो कन्सल्टेसनको भनेको चाहिँ एकदम इम्पोर्टेन्ट जोन हुन्छ हैन। अहिले आएर तपाईँहरूले यहाँनिर नेप्सेमा देख्नुहुन्छ भने पनि ओके, नेप्सेको चार्टमा हेर्नुहुन्छ भने पनि के छ त भन्दाखेरि एउटा जोनमा आएर चाहिँ कन्सल्टेसन भइरहेको छ हैन। यो जोनमा आएर चाहिँ प्राइस कन्सल्टेसन भइरहेको छ। अब म्याक्सिमम घट्ने भनेको चाहिँ यही येलो जोनमा, यो मैले मार्क गरेर लाग्छु, पछिल्लो हप्ता पनि भनेको थिएँ, 2000बाट 2034 को यही जोनबाट चाहिँ फेरि पनि एउटा चाहिँ पुलब्याक चाहिँ आउँछ अथवा फर्किन्छ हैन। सिम्पल कुरा छ, सबैजनाले चाहिँ आफू आफूले चाहिँ मेहनत गर्नु होला हैन, ट्रेडिङलाई एउटा करियरको रूपमा हेर्नु होला। हाम्रो चाहिँ यो टेलिग्रामको ग्रुपमा भयो जोइन हुनु, कम्युनिटी ट्रेडर्स कम्युनिटी भनौँ न हैन। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है सबैजनाले। आजको भिडियोमा यति नै। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।